नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। राजनीतिलाई पद्धति निर्माण गर्ने माध्यम हो जसका लागि सत्तामै पुग्नु जरुरी हुँदैन भन्ने मान्यता राखिन्छ। यद्यपि नेपालमा राजनीतिक दलहरू सत्ता केन्द्रित मात्रै भइरहँदा राजनीति कता कता बरालिएको हो कि जस्तो देखिएको राजनीतिका जानकारहरूले तर्क गर्ने गर्छन्। पटक पटक परिवर्तन भइरहेका राजनीतिक समीकरणहरू भइरहेका समयमा सदनका दुई ठूला दलले राजनीतिक स्थायित्व, संविधान संशोधन लगायतका विषय उठाएर नयाँ सत्ता समीकरण बनाएको पनि लामै समय हुन थालिसक्यो। अहिलेको सत्ता समीकरणले आम मान्छेलाई कतिको भरोसा दिलाउन सकेको छ, अहिलेको नेपाली राजनीतिले कस्तो भविष्यको सङ्केत गर्छ, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि अभियन्ता, अधिवक्ता, राजनीतिक विश्लेषक प्रकाश अधिकारी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो काङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेको यो अवधिमा यो समीकरणले आम मान्छेलाई कतिको आशावादी हुने ठाउँ दिएको छ?
आशावादी त कुनै ठाउँै छैन, किन भन्दा यो समीकरण र पुरानो समीकरण जुन सरकार बनेको थियो त्यसको तात्विक भिन्नता छैन। पुरानो सरकारको जग र अहिले बनिरहेको सरकारको जगको भिन्नता केही फरक छैन। न पुरानोले दिएको थियो न अहिलेकोले दिन सक्छ।
तर असफल हुने छुट छैन भनिएको समीकरण हो क्यारे यो चाहिँ?
यो त भन्ने नारा न हो, राजनीतिक रूपमा एउटा राजनीतिज्ञहरूले भन्ने एउटा नारा मात्रै हो। उहाँहरूले सफलता हुनका निम्ति आधारहरू के के प्रस्तुत गर्नुभएको छ त? आधार चाहिएन। सम्पूर्ण राजनीतिक आधारहरू जगहरू जुन छ पुरानै यथास्थितिमा छ, तर भइरहेको उहाँहरू के भनिरहनु भएको छ त भन्दाखेरि नयाँ आधार हामीले प्रस्तुत गरेर अथवा नयाँ ठाउँमा जान्छौँ भनिरहनु भएको छ। त्यसको आधारै छैन, जगै छैन। जग पुरानै जग छ, त्यो जगमा चाहिँ नयाँ कुरा आउन सक्नेको सम्भावना छैन।
अब त्यसो हुँदा शासन राजनीति यो आर्थिक उन्नतिलाई जनताको भलाइसँग जोड्नुपर्छ भन्छन् क्यारे, राजनीतिशास्त्रको मान्यता त्यही देखिन्छ। अहिलेको सरकार अथवा चाहिँ अहिलेको समग्र नेपाली राजनीति हेर्दा त्यो हुन चाहिँ सकेको छैन, होइन त?
त्यसलाई हुनको लागि त आधार चाहियो। मैले अघि नै सरलाई भने आधार के हो त भन्दा राजनीतिक अथवा आर्थिक आधार त हुनु पऱ्यो नि त। अहिलेको शासक के बनाइरहेको छ? टावर बनाइरहेको छ, भ्यू टावर बनाइरहेको छ। त्यसले जनताको आर्थिक अवस्था कहाँ सुधार ल्याउँछ? जनताले सिटामोल पाइरहेको छैन। सिटामोल नपाउनु के अर्थ के हो त? नेपालमा सिटामोल उत्पादन गर्ने इन्डस्ट्री छैन। इन्डस्ट्रियलाइजेसनको कन्सेप्ट छ त आजको नेतासँग, लिडरसँग छैन नि त। के त द्वार बनाउने, स्वागतद्वार बनाउने होइन, मठ मन्दिरहरू बनाउने। मैले मठ मन्दिरको विरोध गर्न खोजेको होइन, तर आजको दिनमा चाहियो के त? मठ मन्दिर त आजको सभ्यता होइन नि, यो त 8औं शताब्दी, 7औं शताब्दी अथवा 16औं शताब्दीको सभ्यता हो। यो सभ्यताको रक्षा गर्ने हो, तर विकास आजको सभ्यताको विकास गर्नुपर्छ। आजको सभ्यता के हो त भन्दा इन्डस्ट्रियलाइजेसन हो। त्यो लिडरसिप, आजको लिडरसिप त्यो इन्डस्ट्रियलाइजेसन कन्सेप्ट सोचिरहेको छ त? छैन नि त। त्यो भएको हुनाले यसले प्रस्तुत गर्ने आर्थिक आधार पुरानो छ। हिजो राजाले प्रस्तुत गरेकै जस्तो आर्थिक आधारहरूमा आज बनिरहेका समीकरण र अब बन्ने समीकरण पनि सुनिन्छ। अब राजनीतिमा नयाँ वृत्त, नयाँ कुरा, खिचडी पाकिसक्यो भन्ने देखिराखेको छ। त्यो खिचडी पाकेर नयाँ खिचडी बन्दा पनि के बन्छ त भन्दाखेरि यही आधारमा हुर्किन्छ। यो आधार नबदलिएसम्म नेपालको आर्थिक उन्नति नयाँ सम्भावना बन्नेको ठाउँ चाहिँ छैन।
अब अहिले त सङ्ख्यात्मक रूपमा जुन राजनीतिक स्थायित्व, संविधान संशोधन लगायतका विषयहरू उठाएर अहिलेको सत्ता समीकरण बनाएको थियो, सङ्ख्यात्मक रूपमा विगतमा त्यो एकजना सांसद अलिक बटारियो भने समीकरण कुन बेला तलमाथि हुने हो भन्ने जस्तो सङ्ख्या देखिन्थ्यो। अहिले सङ्ख्यात्मक रूपमा बलियो छ समीकरण। त्यसो हुँदा प्रतिपक्षीहरूले चाहिँ नि दम्ब बढ्यो, प्रतिपक्षमाथि प्रतिशोध साधियो भन्दैछन्, त्यसै हो? त्यसो भए के उनीहरूको आरोप मात्रै हो यो चाहिँ?
होइन, सरकार त झन्डै झन्डै दुई तिहाई बहुमतको पेरिफेरीमा छ। यसले दम्म प्रस्तुत गरेर कहाँ जाने? के प्रस्तुत गर्यो त? जनताको जीवनमा साँच्चीकै ड्रास्टिकल परिवर्तन गरिदिएको थियो भने त प्रतिपक्ष यहाँ रहनै नसक्ने स्थिति हुन्थ्यो। 84 नजिक आउँदैछ। उनीहरूले जे आधारमा आजको सत्ता समीकरण गरेको थियो त्यसको आधारको फन्डामेन्टल कुरा 2 नम्बर बुँदामा लेखिएको संविधान संशोधनको कुरा उनीहरूले बोल्न सकेका छन् त। आज केपी ओली के भनिरहनु भएको छ?
87 पछिमा
87मा मात्रै गएर संविधान संशोधन हुनुभएको छ। दुई तिहाईको बहुमतको झन्डै नजिक नजिक रहेको यो सरकारलाई संविधान संशोधन गर्नका निम्ति केले रोकेको थियो त? उहाँहरूले देखाउने कुरा मात्रै थियो। वास्तवमा जनताको जीवनमा डेलिभरी गर्नका निम्ति यो सरकार बनेकै होइन। अब बन्ने सरकार पनि बन्दैन फेरि, किनभने हाम्रो आधार संरचना बदलिएको छैन। मैले अघि नै एउटा प्रश्न गम्भीर रूपमा तपाईँलाई राखेको छु कि हाम्रो आधार संरचनामा आज पनि के छ भने मठ मन्दिर, गुम्बा, चैत्य, द्वार, स्वागतद्वार, भ्यू टावर यस्तो छ भने यसले बनाउने आर्थिक संरचना अथवा सामाजिक संरचना अथवा राजनीतिक संरचना चाहिँ पुरानै हुन्छ, त्यहाँभन्दा फरक हुँदैन।
भनेको प्रतिपक्षले भने जस्तै यो समीकरण चाहिँ पूर्ण रूपमा असफल होस् भए।
अनि यो समीकरण असफल हो, तर प्रतिपक्षले भोलि बनाउने समीकरण पनि असफलै हुन्छ, किन भन्दा उसको जग र यसको जग केही फरक हुँदैन।
माओवादी अध्यक्ष प्रचण्डले त आफ्नो सरकारले चाहिँ नि राम्रो काम गरे भनेर दाबी गरिरहनु भएको हुन्छ, सधैँ जसो त्यही सुनिन्छ।
प्रतिपक्षको धर्मै त्यही हो। हिजो केपी ओली प्रतिपक्षमा हुँदाखेरि त्यो पुरानो सरकारले केही गरेन। काङ्ग्रेस र माओवादीको हिजो गठबन्धन हुँदाखेरि केपी केपी ओलीले भन्ने भाषा के थियो त्यही थियो। आज प्रतिपक्षमा प्रचण्ड हुनुहुन्छ, मुख्य प्रतिपक्षी दलको मुख्य हैसियतमा उहाँ हुनुहुन्छ, उहाँले भन्ने धर्म त्यही हो। मानौँ उहाँलाई फेरि यो सत्तारोहणको समय मिल्न जस्तो देखिरहेको छ पछिल्लो समीकरण हेर्दाखेरि, त त्यहाँबाट पनि प्राप्त हुने उपलब्धि के त शून्य नै हो। किनभने प्रचण्डले गर्न सक्ने के, उहाँ आफै राजा बन्ने बाहेक अथवा केपी ओलीले छोटे राजा बन्ने बाहेक अथवा शेरबहादुर देउवाले छोटे राजा हुने बाहेक यहाँ अरू जनताको जीवनमा आमूल परिवर्तन हुने कार्यक्रम केही छ? छैन नि त,
भनेको प्रचण्ड सरकार, प्रचण्ड नेतृत्वको सरकार, अहिलेको ओली नेतृत्वको सरकारमा तात्विक रूपमा भिन्नता छ।
केही फरक हुँदैन नि। यो यहाँको मात्रै होइन सर, अझ हेर्नुहुन्छ विश्व दृष्टिकोणै हेर्नुहुन्छ भने पनि त्यो देखिन्छ। डोनाल्ड ट्रम्प आउँदै हुनुहुन्छ, छिटै सत्तारोहण हुँदै हुनुहुन्छ। बाइडेन र डोनाल्ड ट्रम्पको शासन सत्तामा के फरक हुन्छ? केही पनि हुँदैन। योभन्दा अगाडि हिंसा मचाएर गएको डोनाल्ड ट्रम्पलाई अमेरिकनहरूले welcome गर्नु परेको छ, कति पीडादायक कुरा होला, जसले सत्ता छोड्दाखेरि चाहिँ हिंसा मचाएको थियो। त्यही घटना हेर्नुहुन्छ रसियाको त्यही देखिन्छ। अथवा समाजवादी किता अथवा पुँजीवादी दुइटै कितामा के छ त आज सङ्कट देखिएको छ, राजनीतिक सङ्कट देखा परेको छ। आजको राजनीतिक सङ्कटको समाधान अब रिप्रेजेन्टेटिभ डेमोक्रेसी अथवा प्रतिनिधिमूलक संसदीय व्यवस्थाले आजको सङ्कटको समाधान दिन सक्दैन। त्यसको विकल्प चाहिएको छ संसारलाई। यहाँ मात्रै होइन, यो नेपालमा त छँदैछ सङ्कट, तर यो विश्वकै सङ्कट हल गर्ने हो भने चाहिँ अब यसको हल दिने बेला आएको छ। त्यसको हल के त भनेको हामीले बुझ्दाखेरि चाहिँ के बुझिरहेका छौँ भन्दाखेरि अब प्रतिनिधिमूलक संसदीय व्यवस्थाले 500 वर्ष अगाडिबाट प्राण भरेर यहाँसम्म आइपुग्यो, अब यसको अवसानको युग आयो। किनभने यसले भरेर प्राण भरेर यहाँसम्म आउनु कारण चाहिँ पुँजीवादले विज्ञान प्रविधिले एक्सेप्ट गरेको कारणले हो, तर विज्ञान प्रविधिले पुँजीवादलाई स्वीकार्दैन। हेर्नुहोस्, विज्ञान प्रविधि पुँजीवादले विज्ञान प्रविधिलाई चाहिँ स्वीकार्यो, तर विज्ञान प्रविधिले पुँजीवादलाई स्वीकार्दैन। त्यो भएको हुनाले अब के हुन्छ भन्दा रिप्रेजेन्टेटिभ डेमोक्रेसीको अवसान हुन्छ संसारबाट। त्यो भएको हुनाले नेपालमा पनि अवसान हुन्छ र नेपाली जनताको आमूल रूपान्तरण कुन बेला सम्भव छ त भन्दाखेरि विज्ञान प्रविधिमा आधारित राजनीतिक प्रणाली निर्माण नभएसम्म। त्यो आधार अहिले मैले सरले मलाई सोध्नु भएको थियो आधार के त भन्दा आधार चाहिँ अब के हो भन्दा विज्ञान प्रविधिमा आधारित राजनीतिक प्रणाली निर्माण नभएसम्म नेपालको र विश्व समुदायको पनि समस्या हल हुँदैन।
भनेको समग्रमा आम मान्छेले जुन खालको गुनासो गर्दै आएका थिए त्यो कायमै छ। भनेको नेपाली राजनीति जुन लरबरिएको अवस्थामा थियो ठ्याक्कै त्यस्तै लरबरिएकै अवस्थामा छ।
वास्तवमा लडबड हुन्छ, किन जग्गै लडबड हुन्छ नि त। जमिन चाहिँ आधार संरचना हल्लिरहेको छ, किनभने अहिले हाम्रो उत्पादनको संरचना कहाँ छ त हेर्नुहोस् त, कृषिमा आधारित हो हाम्रो उत्पादन संरचना छैन। यहाँका टोटल युवाहरू कहाँ छ? विदेशमा छन्। कोसँग खेल्दैछन्? विज्ञान प्रविधिसँग खेल्दैछन्। ती युवाहरू फर्किन चाहन्छन्, यो देशमा विज्ञान प्रविधि छ? छैन। के छ त? मठ मन्दिर गुम्बा चैत्य द्वार त्यो छ, त्यसले विज्ञान प्रविधिको आधारमा अर्थतन्त्र यहाँ बनाइदिएको थियो भने अर्काको देशमा गएर रगतको पसिना बगाउन तयार छन् त युवाहरू। आज हेर्नुहोस् परराष्ट्र नीति हेर्नुहोस् त, अमेरिकाको डोनाल्ड ट्रम्प आउँदै गर्दा आप्रवासी विरोधी नीति बनाउनु खोजिरहेछन् उनले। अस्ट्रेलियाले त्यो नीति लिएर आइसक्यो, क्यानाडाले त्यो नीति लिएर आइसक्यो, बेलायतले त्यो नीति लिएर आइसक्यो। त्यहाँ रहेका नेपालीहरू असुरक्षित छन्, त ती फर्केर यो देशमा आउनका निम्ति केसँग खेल्नुपर्छ त भन्दाखेरि आएर ढुङ्गा माटोसँग खेल्नुपर्छ, विज्ञान प्रविधिसँग होइन। जबसम्म हामीले विज्ञान प्रविधिसँग खेल्ने खालको राजनीतिक प्रणाली र अर्थ प्रणाली बनाउँदैनौँ तबसम्म के हुँदैन त यो देशको रूपान्तरण सम्भव छैन। र यो लडबडाइरहेको छ, यो राजनीति लडबडाउने कुरा स्वाभाविक हो।
त के पात्रहरू पनि आए, के राजनीतिक दलहरू पनि स्थापित भए, मूलधारका राजनीतिको विकल्प हौँ हामी भनेर पनि आए। उनीहरूको आगमनले सुधार हुने सङ्केत देखिएन।
विकल्प केमा भन्ने? मुख्य कुरा त विचार दृष्टिकोण हो, कार्यक्रम अनि आउँछ। उहाँहरूको न विचार दृष्टिकोणमा नयाँ कार्यक्रम छ, के अरे विचार दृष्टिकोण छ नयाँ नयाँ खालको, न चाहिँ उहाँहरूको के छैन त भन्दाखेरि कार्यक्रम छ। हेर्नुहोस्, उहाँहरूको अब कतिपयको सुन्न आउँछ संविधानवाद भन्नुभएको छ। कति सालको संविधानवाद? नेपालमा 8-9वटा संविधान जारी भइसक्यो, 2004 सालदेखि एउटा संविधान जारी भएर यहाँसम्म आइपुगेको छ। कुन सालको चाहिँ संविधानवाद उहाँहरूको? संविधानवाद भनेको संविधान भनेको कार्यक्रम हो, फेरि आवधिक हुन्छ। हेर्नुहोस्, किनभने हामी 47 सालको संविधान अस्ति भर्खर हामीले फाल्यौँ, 62-63 फाल्यौँ, 62-63 सालको संविधान पनि कति फाल्यौँ त 72मा फाल्यौँ। यो आवधिक कार्यक्रम हो, यो विचार दृष्टिकोण होइन। तर उहाँहरू विचार दृष्टिकोणै केलाई बनाएर संविधानवादलाई बनाएर यो ठिक छैन।
त्यही त रासोपा लगायतका नयाँ दलहरू राजनीतिको त्यो व्याकरण नै सुधार्छौँ भनेर आएका हुन् क्यारे।
व्याकरण सुधार्न त उहाँहरूसँग नयाँ व्याकरण हुनु परेन। आज भइरहेको शब्दकोशभन्दा नयाँ शब्दकोश भएन उहाँले व्याकरण सुधार्ने हो। उहाँहरू त पुरानोलाई विरोध गरेर अझ नेक्सस भन्ने एउटा बुक लेखेका छन् युवल नोआ हरारीले, पपुलारिजम, विशुद्ध पपुलारिजमको समय छ आज। विज्ञान प्रविधिको विशेषताको आधारमा भएको हो। फेरि मैले अघि नै भने आधार संरचना बदल्ने बेला आयो। विज्ञान प्रविधिको विशेषताको आधारमा के बन्छ त भन्दा नयाँ राजनीतिक कोष चाहिँ माग गरिरहेको छ। तर यो यही विशेषताको आधारमा के प्रयोग गरे त उनीहरूले भन्दाखेरि पपुलारिजम। यो पपुलारिजम चाहिँ के हो त भन्दाखेरि एकछिन समय पानीको फोका जस्तो हो, हेर्नुहोस्, केही समय रहन्छ, त्यो आफै अस्तै हुन्छ। किन भन्दा त्यहाँ विचार दृष्टिकोण छैन। त्यही भएर आजको युगको सापेक्ष विचार दृष्टिकोण नआएसम्म नेपालको र विश्व समुदायको हल हुँदैन। र यी आज आइरहेका नेपालमा उम्रिरहेका जो पार्टीहरू छन् उहाँहरूसँग विचार दृष्टिकोण कार्यक्रम छैन, विचार दृष्टिकोण कार्यक्रम छैन मैले भनिरहेको।
त्यसो भए रासोपा लगायतका नयाँ दलहरूको भविष्य चाहिँ के हुन्छ?
शून्य हो। उहाँहरूले कुनै न कुनै पार्टीको शरणमा लिने हो, कुनै न कुनै पार्टीको समतम शरणमा जाने हो, कि काङ्ग्रेससँग विलय हुने हो, कि एमालेसँग विलय हुने, कि माओवादीसँग विलय हुने हो। पछिल्लो मत परिणाम हेर्नुहुन्छ भने पछिल्लो जनमत सङ्ग्रह भनौँ न, एक हिसाबले चाहिँ अस्ति भर्खर स्थानीय चुनाव भएको छ, के अरे राष्ट्रपालले उम्मेदवारी किन दिन सकेन सबै ठाउँबाट? प्रश्न यहाँनिर छ नि त। दिँदा पनि कोसँग कोलाको सहकारी गरेर त माओवादीसँग। माओवादी के चाहन्छ त भन्दा कहाँ पपुलरिजम छ त्यसलाई क्याच गरेर आफ्नो पक्षमा मत ल्याउन चाहन्छ। त्यही पपुलरिजमको मत क्याच गरेर अहिले माओवादी आएको विचार दृष्टिकोणको आधारमा हो। माओवादीले मत लिएको अहिले विचार दृष्टिकोणको आधारमा हो। के विचार दृष्टिकोण माओवादीको? माओवादी कुनै विचार दृष्टिकोण छ आजको दिनमा? छैन नि त। यो अर्थबाट न माओवादीको छ, न रविको छ, न एमालेको छ, न काङ्ग्रेसको छ। यी सबै एउटै बास्केटमा राख्दाखेरि केही फरक छैन, किनभने यिनीहरू सबैले स्वीकारेको व्यवस्था भनेको प्रतिनिधिमूलक संसदीय व्यवस्था हो। यो व्यवस्था के हो त भन्दा आजको व्यवस्था होइन। विज्ञान प्रविधिको विशेषताको आधारमा आजको व्यवस्था यो होइन।
अहिले बनेको नयाँ समीकरण, यो नेपाली राजनीतिमा समीकरण बन्दा बन्दै चाहिँ त्यो समीकरणको आयुमाथि शङ्का सुरुवातदेखि नै सुरु हुन्छ। अहिले बलियो, अझ अन्तिममा यो समीकरणलाई असफल हुने छुट छैन भनिएको थियो, तर अहिले पनि यो कति लामो समय जान्छ भनेर शङ्का गर्न थाले। साँच्ची यो सरकारको आयु चाहिँ तपाईँ कति लामो देख्नुहुन्छ?
यसको अघि नै मैले प्रश्न प्रश्टाइसकेको छु। यो सरकारको समीकरण खानका लागि हो। माओवादीले तर्साउन खोजेको थियो गिरिबन्धु टी काण्डको कुराहरू अथवा चाहिँ शरणार्थी भुटानी शरणार्थी कुरा उठाएर चाहिँ तर्साउन खोजेको मात्रै हो। माओवादीले त्यो खोल्ने आँट गर्दैन, सम्भव पनि छैन, किनभने ऊ आफै धेरैवटा काण्डभित्र मुछिएर बसिरहेको छ। अब त्यही बिचमा के हो त भन्दाखेरि अहिले खाना काले काले मिलेर खाइरहेका थिए हिजो भने अर्को एउटा फेरि काले काले मिलेर खानाका निम्ति यो समीकरण बनेको छ। यो यथार्थ हो र यसको भविष्य धेरै लामो देखिँदैन, किन भन्दाखेरि वस्तुगत स्थिति यहाँ हेर्नुहुन्छ नि त्यो
केले जोडेको छ? त्यसो भए फरक राजनैतिक सैद्धान्तिक पृष्ठभूमिमा अडेका दलहरू एउटै समीकरणमा केले जोड्यो?
भनेको
यो समीकरणमा सँगसँगै आउने वातावरण चाहिँ त्यसैले बनाएको, तपाईँले भने जस्तै माओवादीसँग तर्सेर चाहिँ बनाएको समीकरण हो यो।
त्यति हो, स्वार्थको हो। र अब फेरि पनि बन्ने भनेको फेरि त्यस्तै स्वार्थकै राजनीति एउटा समीकरण बन्ने, त्यहाँभन्दा केही पनि बन्दैन।
त्यो जोड अथवा त्यो जेलले जोडेको थियो नि, त्यो रसायन चाहिँ कमजोर हुन थालिसकेको होस् भाइ
माओवादीलाई अथवा अहिलेको रसायन जुन बनेर आधार बनेको थियो त्यो कमजोर भइसक्यो। किन भन्दाखेरि माओवादीले उठाउने विषयवस्तु के छ त भन्दा सरकारमा जाने कुरा छ। अब काङ्ग्रेस र माओवादीको सरकार बन्ने कुरा हो यहाँ। अब यति हुनसक्छ कि हिजो उठाएको मुद्दा नउठाउने शर्तमा चाहिँ काङ्ग्रेस र माओवादीको सरकार बन्छ, फरक त्यति हो।
भनेको सरकार ढल्ने विश्लेषण गरेर कतिपय चाहिँ नि प्रतीक्षा गरेर बसिरह, आफ्नो भूमिकाको खोजी हुन्छ भनेर प्रतीक्षा गरिरह जस्तो देखिन्छन्। कतिपय चाहिँ यो समीकरण चाहिँ 84सम्मै जान्छ भन्दैछन्। तपाईँ चाहिँ के सम्भावना देख्नुहुन्छ
समीकरण 84सम्म जाने सम्भावना चाहिँ छैन, किनभने आधार संरचना यिनीहरूको धर्किसक्यो।
भनेर यो जसले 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 कुरेर बसेको छ उनीहरूका लागि शुभ सङ्केतै हो उसो भए।
शुभ सङ्केत त उनीहरूले बनाइसकेका छन्, आधार बनाइसकेका। जस्तो किन यसको आधार एउटा तपाईँलाई प्रस्तुत गर्न चाहन्छु, संविधान संशोधन गर्नका निम्ति भनेर बनेको हो नि त यो सरकार त। तर संविधान संशोधनको मुद्दा अहिले कसले लिइरहेको छ भन्दा प्रतिपक्षमा बसेको माओवादीले अब संविधान संशोधन गर्नुपर्छ भनिरहेछ, होइन? जुन बेला संविधान संशोधनको मुद्दा बोकेर आएको यो दुईवटा सरकारको जुन पार्टी मिलेर बनेको छ त्यसको विरोध गर्ने को थियो त भन्दा माओवादी थियो। तर आज समाजवादी, एकीकृत समाजवादी र माओवादी मिलेर के भनिरहेछ भने संविधान संशोधन जानुपर्छ भनिरहेछ। त्यो अर्थ के हो त भन्दाखेरि कार्यकारी राष्ट्रपति कुरा उठिरहेछ। माओवादीले बोलिरहेको प्याटर्नको कार्यकारी राष्ट्रपति नेपालमा सुहाउँछ? हामी जस्तो सानो देशमा, हाम्रो जस्तो जोग्राफिकल कन्डिसन भएको ठाउँमा यति सानो जनसङ्ख्या भएको देशमा के कार्यकारी राष्ट्रपति सुहाउँछ? प्रश्न यहाँनिर छ। तर फेरि विकल्प के हो त भन्दा कार्यकारी राष्ट्रपति यो मोडलको हुन सक्दैन नेपाल जस्तो देशमा। कस्तो मोडलको हुनसक्छ त हामीले भन्दाखेरि चाहिँ बुझ्दाखेरि के हो त भन्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ हुनसक्छ, तर निर्णय अधिकार र मताधिकार जनताको हातमा फर्किएको हुनुपर्छ। त्यो 3 करोड जनताको हातमा निर्णय अधिकार र मताधिकार सहितको राष्ट्रपति प्रणाली आयो भने हाम्रो देशमा स्विच गर्न सक्छ, नत्र भने कार्यकारी राष्ट्रपति भयो भने हामीले धेरै पर छैन, 100 वर्ष नपुगेको इतिहास छ, यहीँ सिक्किमको इतिहास छ। त्यो सिक्किमको हालत बनाउने कुरामा कुनै दुविधा हुन्छ जस्तो देखिँदैन।
त्यही त बेला बेलामा सुकुटी पुगिराख्ने पूर्व प्रधानमन्त्री, अहिलेका प्रमुख प्रतिपक्षी दलका नेता चाहिँ प्रचण्ड सुकुटी पुगेर बल गर्नु पर्दैन, यो समीकरण ढल्दैछ, म यहाँ चाहिँ रिल्याक्स गरिरहेको छु भन्दै हुनुहुन्छ। साँच्ची त्यस्तै हो अवस्था?
समीकरण त ढल्छ नि। समीकरण ढल्ने स्थिति किन भयो त भन्दा एकदम पपुलरिजमबाट चाहिँ कमजोर हुँदै गयो केपी ओलीको सरकार। हरेक कुरामा पपुलरबाट कमजोर हुँदै आफैभित्र पनि आन्तरिक रूपमा पनि। र अर्को कुरा के छ त भन्दाखेरि केपी ओलीलाई आफ्नै पार्टीभित्रबाट जुन सङ्कट पैदा भएको छ र नयाँ सङ्कट हल गर्नका निम्ति विद्यादेवी भण्डारीलाई सारिँदैछ, त्यो एउटा कार्ड हो। त्यो कार्डले के गर्छ त भन्दाखेरि केपी ओलीको सत्ता त्यहाँभित्रको सर्वसत्तावादी जुन चरित्र छ त्यसलाई ध्वंस पार्छ। र त्यही आग
बलियो बलियो बन्ने प्रयास त उनले पार्टीभित्रै पनि गरिरहेछन् नि, होइन र?
बलियो बन्ने प्रयास चाहिँ केपी ओलीले गरिरहेका छन्, तर केपी ओलीको बल त्यहाँ पुगिरहेको छैन।
जस्तो भीमरावलाई कारवाही गरेर उनी बलियो भन्नु खोजेको जस्तो देखिन्छ, तर आजको दिनमा त्यो मोडालिटीबाट बलियो हुन सक्दैन। हिजो राजा महाराजाहरूले अपनाएको शैलीको विधि अपनाएर चाहिँ अब बलियो हुन सक्दैन। तर केपी ओलीले के गरेर त्यही राजा महाराजाहरूको विधि अपनाइराखेका छन्,
भनेको उनको विकल्पको खोजी चाहिँ एमालेभित्र पनि जारी छ।
त्यहीभित्र भइसक्यो, एमालेभित्र भइसक्यो। त्यही भएर विद्यादेवी भण्डारीको कार्ड आइरहेको छ। र केपी यतापट्टि प्रचण्डभित्र पनि के छ त भन्दा त्यहाँ शक्ति सन्तुलन गर्नका निम्ति नन्दकिशोर पुन पासाङलाई अगाडि सारिरहेका छन्। त्यहाँभित्रको जनार्दन र अनन्तको जुन गुट छ त्यो गुटलाई ब्यालेन्स गर्नका निम्ति चाहिँ उनले के सारिरहेका छन् भन्दाखेरि अनन्तको चाहिँ के अरे ऊ पासाङको चाहिँ अगाडि सारिरहेका छन्।
दुवै नेतालाई डर छ हो को चाहिँ पार्टीभित्रै
उहाँहरू आफ्नो जीवनकालभरि चाहिँ त्यो पार्टीको अध्यक्ष भइराख्ने र आफ्नो नियन्त्रणमा त्यो पार्टी कमिटी रहोस्, त्यो पार्टी नै होइन, उहाँहरूको ब्रान्डले चाहिँ त्यो चलोस् भन्ने चाहिँ उहाँहरू चाहिरहनु भएको छ।
कति सफल हुनुहुन्छ।
अनि त्यो सफलता हुन्थ्यो भने यो देशमा राजतन्त्र ढलै ढल्दैन थियो नि। यदि त्यो व्यवस्था सफल हुन्थ्यो, त्यो समान हुन्थ्यो भने सिँगै
तर अरूले नेतृत्व परिवर्तनको कुरा गरिरहँदा पनि परिवर्तनका लागि यो अथवा चाहिँ विकल्पमा यो भन्ने त्यसरी आउन सकेको छ ती दुई पार्टीभित्र छैन नि त्यो त।
विकल्पमा आउन दिनको लागि त मुन्टो उम्रिन पाएको छैन, मुन्टो निम्बर्दिएपछि त्यसले कसरी हुँदैन पाउँछ, एउटा कुरो। दोस्रो कुरो, त्यही संरचनाभित्र बसेर साँचो एउटै छ,
यदि त्यसो भन्ने हो भने त त्यो कुनै न कुनै दिन गएर त विस्फोट होला नि त।
विस्फोट त हुन्छ। त्यसको विकल्पको रूपमा बाहिर जुन अहिले देखिएका नयाँ पार्टीहरू असन्तुष्ट राखेर चाहिँ रविहरूको जस्तो पार्टी जो आयो नि त्यो चाहिँ असन्तुष्टिको मत अभिव्यक्ति भएको त्यहाँ पार्टीभित्र एउटा फैलिन मौलाउन नदिने नयाँ विचार दृष्टिकोण र नयाँ पुस्ता, यदि त्यहीँभित्र मौलाउन दिएको थियो भने त यो आउँदै आउँदैन थियो। उनीहरूले न विचार दृष्टिकोणमा नयाँ पुस्तालाई स्वीकार्छ, न नयाँ नेतृत्वलाई स्वीकार्छ। यो दुइटै ल्याक त्यहाँ भइसकेपछि को आयो त भन्दाखेरि रविहरू जस्ता मान्छेहरू आए, उदय भए, तर उहाँहरूसँग नै विकल्प छैन। तर विकल्प अब कहाँ आउन सक्छ त भन्दाखेरि भर्जिन ग्राउन्डबाट, यहाँबाट आउँदैन। किनभने राज संस्थाको गर्भभित्र यो पार्टी हुर्केको होइन नि। हिजो इतिहास हेर्नुहुन्छ भने राज संस्थाको गर्भभित्र यी राजनीतिक पार्टीहरू हुर्केका होइन, नयाँ भर्जिन ग्राउन्डबाटै यी पार्टीहरू उदय भएको। त्यस्तै गरी यी राजनीतिक पार्टीको ग्राउन्डबाट चाहिँ नयाँ पार्टी आउँदैन, नयाँ चिज विकास हुँदैन, नयाँ भर्जिन ग्राउन्डबाट नै नयाँ कुराको सुरुवात हुन्छ। त्यसो भएको हुनाले नयाँ अभियन्ताहरू, नयाँ भर्जिन दृष्टिकोण भएका मान्छेहरूले नै अब के गर्छ त नयाँ ग्राउन्डको होल्ड गर्छ। तर के हुनु पर्यो त भन्दाखेरि टपटुया हुनु भएन। रविहरू जस्ता जसले चाहिँ विचार दृष्टिकोण कार्यक्रम के पनि छ, टपटुया हो। यो युगको कार्यक्रम के, उहाँहरूलाई तपाईँ पत्रकार हुनुहुन्छ सोध्नुभयो भने यो युगको कार्यक्रम के, तर यो युगको कार्यक्रम बोकेर आजको युवा पुस्ताले आउने हो भने के गर्न सक्छ त भन्दा भर्जिन ग्राउन्डमा भर्जिन पुस्ता आउँछ र त्यसले नेपालको समस्या हल गर्छ। त्यो नेपालको समस्या मात्रै होइन, विश्व समुदायको समस्याको हल पनि गर्छ। डोनाल्ड ट्रम्प 82 वर्ष, 81 82 वर्षको उमेरमा अमेरिकाले रिब्याक गर्नुपर्ने कारण के भन्दा अमेरिकनको नयाँ पुस्ता नयाँ तरिकाले सोच्ने ठाउँमा छैन, त्यो भएर हो नि त। र नेपालमा पनि यो पुस्ताबाट आउँदैन, यसलाई फ्यालिदिनुपर्छ। जरैदेखि मुलो उखाले जस्तो क्या, झ्याप्प मुलो उखाले जस्तो कहीँ पनि बाँकी अवशेष रहँदैन। त्यसरी मुलो उखाले जसरी यसलाई उखालिदिने गरी नयाँ विचार दृष्टिकोण र कार्यक्रम सहित नयाँ पुस्ता आयो भने अनि मात्रै हल हुन्छ।
अघि तपाईँले यो समीकरण चाहिँ बक्किसकेको छ, जुनसुकै बेला ढल्न सक्छ यो समीकरण भनेर भनिरहँदा नि अहिले त्यो 7 बुँदे सहमतिमा, जुन दुई दलले गरेको 7 बुँदे सहमतिमा देउबाले नेपाली कङ्ग्रेसका सभापतिले 83 असारदेखि प्रधानमन्त्री पद सम्हाल्ने सहमति छ। त्यो सहमतिसम्म पुग्न पाउँछ अथवा देउबाले प्रधानमन्त्री हुन पाउँछन् त्यसरी
त्यति पर किन जानु पर्यो देउवालाई? अहिले नजिकैको भाग खानेकुरो भात पाउँदा पाउँदै मान्छे एक घन्टा पछाडि किन कुर्छ र? कुर्नुपर्ने छैन नि त।
भनेको?
कुन न्यु पाउँ, के न्यु पाउँ भन्ने ठाउँमा मात्रै हो काङ्ग्रेस। न्यु पाउने बित्तिकै काङ्ग्रेसले आफ्नो नेतृत्वको संस्था गठन गर्छ।
तर जस्तो काङ्ग्रेसकै अन्य नेताहरूको अध्यादेश ल्याउँदा होस्, ओलीले त्यो संविधान संशोधन 87 पछि मात्रै हुन्छ भन्दा होस्, अरू नेताहरूले जति विरोध गरिरहेछन् नि सरकारको अथवा सरकारको काम कारवाहीकै सन्दर्भमा पनि, देउबाले त्यो 100 दिनको उपलब्धिको रक्षा गर्ने सन्दर्भमा होस् अथवा चाहिँ चीनमा भएको सहमतिको रक्षा गर्ने सन्दर्भमा एमाले नेताभन्दा जब्बर समर्थन गरिरहेको देखिन्छ।
त्यो किन त प्रश्न यहाँनिर हो। प्रतिपक्ष र देउबा बीचमा हुनुपर्ने समझदारीको एउटा बिन्दु बन्दैछ अब, बुझ्नु भने कि आरजु देउबाको मुद्दा लगायत आफ्नो पार्टीभित्र उठाउन सकिने मुद्दाहरूको आत्मसमर्पण गर्नु तयार हुनुपर्छ। वास्तविक त्यो कुरा प्रश्न। माओवादी लगायतले उठाइरहेका जुन मुद्दा छन् त्यो मुद्दाहरू चाहिँ आत्मसमर्पण गर्ने तयार हुनु बित्तिकै यो भोलि बिहान समीकरण चेन्ज हुन्छ, एउटा कुरो यो। दोस्रो कुरो, यो सरकारलाई रुचाइरहेको छैन छिमेकी देशहरूले पनि, यसले आफ्नै कारणले पनि त्यो रुचाउने काम गरिरहेको छैन। यसले यो सरकारले आफूलाई धेरै अतिवादी हिसाबले चाहिँ जुन प्रस्तुत गरिरहेको छ यसले चाहिँ रुचाउने काम गरिरहेको छैन।
त्यसो हुँदा बन्ने समीकरण कस्तो?
फेरि बन्ने समीकरणको विशेषता चाहिँ यही हुन्छ। हेर्नुहोस्, विशेषता चाहिँ यही हो, आजको जस्तै विशेषता हो।
जस्तो अहिलेका दलहरूलाई छोडेर वैकल्पिक समीकरण बन्ने सम्भावना त छैन।
त्यो त सम्भावना अहिले तत्काल छैन, यो तत्कालको सम्भावना छैन। तर प्रयत्न गर्ने अभियन्ताहरूले के प्रयत्न गर्नुपर्छ भने राजनीतिमा हरेक ठाउँमा सम्भावना देख्नुपर्छ।
भनेको यो समीकरण ढल्छ अथवा भत्कन्छ भन्दै गर्दा नेपाली कङ्ग्रेसले साथ छोड्छ हो एमालेको?
त्यो त छोड्नै परिहाल्छ, स्वाभाविक रूपमा हो। किन उसले पाउने खाइपाउ आउने ठाउँमा ऊ अर्कालाई किन अगाडि सार्छ र? सार्नु पनि कारणै के छ र उसलाई? छैन नि त। उसको वास्तवमा हो नि त संविधान धाराभित्रै टेकेर जाने हो भने त अहिले बन्नुपर्ने कसको त भन्दा काङ्ग्रेसको नेतृत्वमा सरकार हो। यहाँ त संविधान मिचिएको पनि हो, हेर्नुहोस् एक हिसाबले भन्नुहुन्छ भने त्यो संविधान मिचेर यो कन्डिसनमा उहाँहरू आइराख्दाखेरि
तर यसो हेर्दा देउवालाई यहीमा यो अहिले जुन सहमति छ यही अनुसार आफ्नो पालो आउँछ भनेर ढुक्क भएर बसे जस्तो देखिँदैन। जस्तो नेपाली कङ्ग्रेसकै महाधिवेशन पनि अलिक पर सार्न सक्यो भने, त्यो आफ्नो प्रधानमन्त्री आउने पालोभन्दा अलिक पछाडि सार्न सकियो भने तपाईँले भने जस्तो आर्जोलाई स्थापित गर्ने सन्दर्भमा होस् अथवा चाहिँ आफू शक्तिशाली हुने सन्दर्भमा चाहिँ कम्तीमा प्रधानमन्त्री भइसकेपछि मात्रै महाधिवेशन गरौँ भने जस्तो देखिँदैन र भने।
त्यो त समीकरण बदलिसक्यो। हेर्नुहोस्, शशाङ्क कोइरालाको किताबमा रहेका गगन थापा अहिले कहाँ पुगे त भन्दा देउबाको किताबमा पुगेका छन्। र के गर्दैनन्, मलाई के लाग्दैन भने शेरबहादुर देउबाले आर्जु राणालाई नै फर्स्ट म्यान बनाएर शासन सत्तामा लाने सम्भावना छैन। किनभने आर्जु राणा भनेको बलियो पात्र होइन, एक्टिभ पर्सन होइन। उहाँ कुनै न कुनै कभरमा चाहिँ उभिन सक्नुहुन्छ बुखेचा जस्तो, तर आफै उभिने सामर्थ्य चाहिँ उहाँसँग होइन। त्यसो भएको हुनाले आफ्नो सत्ता, आफ्नो किताको पावर ब्यालेन्स गर्नका निम्ति को आयो त अहिले भन्दा गगन थापा उहाँको किताबमा आयो। र यो प्रश्न तपाईँले भने जस्तो माहौल जुन बनिरहेको छ, अब चाहिँ सत्तामा जाने सरकारमा जाने कुरा जुन छ,
मैले त्यो अलि पछाडि अलि महाधिवेशन अलि पछाडि सार्न खोज्नु भने चाहिँ त्यो प्रधानमन्त्री पद सुरक्षित गर्न खोजे हुन् कि देउवाले भनेर जान्न खोजे।
अनि त्यो दुईवटा कुरा हो। एउटा कुरा के छ भन्दा पर सार्नुको कारण के छ भन्दा आफ्नो इमान्दार पात्र ल्याउनु सही छैन महाधिवेशन मार्फतबाट। अब उहाँले आफै रिब्याक हुने चान्स कति रहन्छ त्यो प्रश्नको विषय रह्यो।
त्यो कार्यकाल लम्बाउनु जसरी लम्बाउनु खोज्दैछन् नि तपाईँले भने जस्तो, त्यसरी देउवा अथवा चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ बलियो चाहिँ बनाउँछ?
पर सारेर आफ्नो पात्र बलियो बनाइसकेपछि चाहिँ जाँदाखेरि त काङ्ग्रेस अभियसली बलियो भइहाल्छ,
रस्साखसी त जारी छ क्यार नेपाली कङ्ग्रेसमा, आगामी नेतृत्व कसको भनेर देउवा चाहिँ बाहिरिँदै गर्दा सम्भावना चाहिँ के देख्नुहुन्छ?
त्यो त स्वाभाविक हो। त्यही त हो। अहिले आगामी नेतृत्वको बारेमा र इमान्दार नेतृत्वको बारेमा, आगामी नेतृत्व मात्रै छैन, इमान्दार नेतृत्वको बारेमा देउबाले आफ्नो अनुकूलको इमान्दार नेतृत्व त्यो किन चाहिरहेको छ त उहाँलाई भन्दाखेरि आरजु देउबाको रक्षा गर्ने पात्र आरजु देउबाले सक्नुहुन्न।
त्यो स्थापित गर्न सक्छन् देउवाले?
त्यो सकिने गरी चाहिँ किताब परिवर्तन भयो नि त पछिल्लो पटक गगन थापाको किताब परिवर्तन चाहिँ त्यो चान्चुने कुरा छैन। काङ्ग्रेसको राजनीतिमा चाहिँ त्यो चान्चुने कुरा देखिँदैन।
त्यही त मैले कतिपयले चाहिँ नि त्यो अहिलेका वर्तमान सभापतिको आशीर्वाद थापेर अथवा चाहिँ नि त्यो आशीर्वाद प्राप्त भयो भने त्यो नेतृत्वमा पुग्न अलि सहज हुन्छ कि भने जस्तो देखिन्छ। यद्यपि देउवाले अहिलेसम्म उत्तराधिकारी तोकिसकेको अवस्था त छैन, कतिपय चाहिँ भिडेर चाहिँ नेतृत्वमा पुग्नुपर्छ भने जस्तो पनि देखिन्छ। त्यो बिचमा तपाईँले देखेको सम्भावना चाहिँ के हो?
भिडेर नेपाली काङ्ग्रेसमा भिडेर उत्तराधिकार लिने कुरा त इतिहास देखिँदैन त्यस्तो, बुझ्नुभयो नि। भिडेको बाहिर देखिनलाई भिडेको जस्तो देखिन्छ, मतदानको बाक्सभित्र नै निर्णय छ भन्ने जस्तो देखिन्छ, तर अन्ततको त के चाहिँ उत्तराधिकारी चाहिँ आफूले रुचाएका मान्छेहरू आफ्नै केन्द्रबाट सेन्टरबाट नै उहाँले रुचाएकै पात्रहरू आएको देखिन्छ, त्योभन्दा फरक देखिँदैन। त्यसो अर्थबाट के गरे त अहिले पछिल्लो पटक एउटा गोटीको रूपमा के भन्दा गगन थापाले यत्रो समयसम्म शशाङ्क कोइरालालाई समर्थन गरिरहेको गगन थापाले आज सत्ता समीकरणको हिसाबले र आन्तरिक पार्टीभित्रको सत्ता लिने कुरामा चाहिँ उहाँले किता परिवर्तन गर्नुभएको छ। यो यहाँको मात्रै कुरा छैन, फेरि उहाँले यो किता परिवर्तन छ
त्यो तपाईँले भने जस्तो कित्ता परिवर्तनले उनलाई नेतृत्वमा पुग्न सहयोग पुर्याउँछ
त्यो आधार पैदा गरेर नै हो, किनभने वरिपरिको हावा परिवर्तन नगरिकन, वस्तुगत परिस्थिति परिवर्तन नगरिकन यति सजिलै रूपमा महामन्त्री जस्तो मान्छेले किता परिवर्तन त्यति सहजै रूपमा गरेका होइनन्।
भनेको अन्तिममा शेखर र गगनकै बिचमा हो प्रतिस्पर्धा चाहिँ।
अब त्यो दिशातिर गयो, त्यो चाहिँ देखिन्छ नि।
अब सरस्वती हेऱ्यो भने अहिले एउटा निर्वाचनदेखि अर्को निर्वाचन भने जस्तो सबैजसो राजनीतिक दलहरूको 84 केन्द्रित गतिविधिहरू सञ्चालित छन्। सत्तामा रहेका हुन्, प्रतिपक्षमा रहेका हुन्, अभियानका नाम भिन्दा भिन्दै होलान्। 84 पछि अहिलेका सत्ता सहकार्यमा रहेका दुई ठुला दलको अवस्था चाहिँ के हुन्छ?
यसै गरी यदि
प्रतिस्पर्धी दलहरूको समीकरण छ, सत्तामा पनि छन्, उनीहरू नै प्रतिस्पर्धा गरेर निर्वाचनमा जानुपर्नेछ।
काङ्ग्रेस र एमालेको सरकार चाहिँ यसै गरी 84सम्म गयो भने एमालेको ठाउँ चाहिँ एमालेको जस्तो हुँदैन।
ठुला दल बन्ने होडमै छन् क्यार दुवै दल।
अनि ठुला दल बनाउन त यिनीहरूले सिन्डिकेटै ल्याउनु खोजिरहेछन्, थ्रेसहोल्डै ल्याउनु खोजिरहेछन् होइन। दुईवटा ठुला दल मात्रै रहनुपर्छ भने जसको विरोध अहिले तराईवादी दलहरू पनि गरिरहेका छन् भने उता माओवादी पनि विरोध गरिरहेछ। जबकि हिजो 84 64-65मा चाहिँ माओवादी के भन्दै थियो त दुईवटा पार्टी हुनुपर्छ भने माओवादी आज चाहिँ के भनिरहेको छ त भन्दाखेरि मल्टी पार्टी सिस्टमको वकालत गर्न पनि बाध्यतात्मक स्थितिमा छ, किनभने खुम्चेर ऊ तेस्रो ठुलो दल बन्नु परेको छ, राष्ट्रिय दल नबन्ने स्थिति पैदा भइसकेको अवस्था छ। तर यदि यो समीकरण,
त्यही त तपाईँ राष्ट्रिय दल नबन्ने अवस्था सिर्जना भइसक्यो माओवादी केन्द्रको भन्नुहुन्छ, त्यो स्थानीय तहको उपनिर्वाचनको त्यो जुन परिणाम सार्वजनिक भयो नि, माओवादी केन्द्र अलि बढी आउँछ या जस्तो देखिँदैन?
मैले अघि नै यहाँ लानु खोजेँ, यदि यो समीकरण काङ्ग्रेस र एमालेको समीकरण 84 सम्म गयो भने माओवादीलाई केही न केही फाइदा हुन्छ। किन भन्दा हाम्रो चेतना के हो भन्दा विचार दृष्टिकोणमा आधारित सामाजिक संरचना होइन, विरोधमा आधारित दृष्टिकोण बनाउने संरचना हो। जसले ठुलो स्वरमा विरोध गर्छ उही चाहिँ ठिक हो भन्ने सोच्छ हाम्रो समाज। विचार दृष्टिकोण कार्यक्रम हेर्ने होइन, विचार दृष्टिकोण कार्यक्रम त यी सबै दलको एउटै हो। यहाँ पार्टी यो धेरैवटा पसल खोल्नुपर्ने कारणै छैन। माओवादी, एमाले, काङ्ग्रेस, रासोपा होइन, तराईबाई दलहरू कुनैको फरक छ? विचार दृष्टिकोण केही फरक छैन, एउटै हो। तर यिनीहरूले यो जुन विभिन्न पसल खोल्नुको अर्थ के छ त भन्दाखेरि आफूलाई एउटा अस्तित्वमा लाने बाहेक केही पनि देखिँदैन। हेर्नुहोस्, त्यो भएर अब यदि 84सम्म यो समीकरण गयो भने ढोक्सा अलिकति ठुलो भर्ने काम चाहिँ माओवादीको हातमा जान सक्छ। त्यो के गरी जान सक्छ त भन्दाखेरि उसले बुझिसक्यो, त्यही भएर स्टन्टबाजी गर्न भ्याइसक्यो। रविलाई चाहिँ साथ लिएर अस्ति चुनावमा गयो र अब 84सम्म चुनावमा जाँदाखेरि रविलाई साथ लिएर जान सक्छ। तर माओवादीले बोकिरहेको रवि ठिक छ त? फेरि प्रश्न यहाँनिर, यदि ठिक पात्र बोकेको हो त, विचार दृष्टिकोणको हिसाबले माओवाद बोकेर हिँडेको माओवादीले रविलाई बोकेर हिँड्न मिल्छ? इतिहासमा कहीँ पनि राजनीतिक लगानी छैन उसको।
त्यही त अहिले त ठुला दलहरू मात्रै होइन, एकीकृत समाजवादी पनि एक्लै चुनाव लड्ने निर्णयमा पुग्यो, उसको अवस्था के हुन्छ?
एकीकृत समाजवादीको त स्टन्टबाजी मात्रै हो, उसले एक्लै चुनावको के लड्ने, आधार के छ? अहिले एउटा कुरो, अर्को एउटा खिचडी के पाकिरहेको छ भने विद्यादेवी भण्डारीलाई त्यतिकै सारिएको छैन। विद्यादेवी भण्डारीको आवरणमा सिङ्गो कम्युनिस्ट पार्टी एक्ला हुनसक्छ, एमाले, माओवादी, एकीकृत समाजवादी।
भनेको नेकपा एमालेका अध्यक्ष ओली चाहिँ को विकल्पमा उनी आउने हो भने चाहिँ कम्युनिस्ट एकता हुन सक्छ।
विद्यादेवी भण्डारी आउने हुनसक्छ, यो देखिन्छ, यो चाहिँ भित्रभित्र तयारी भइसकेको देखिन्छ। माओवादी पनि तयार, एकीकृत समाजवादी पनि तयार र एमाले भित्रको ठुलो हिस्सा पनि तयार छ। नरुचाएको केपी ओलीले मात्रै हो। केपी ओलीलाई शक्ति सन्तुलनमा कसले चाहिँ ट्यासल गर्न सक्छ, त्यो छिटोभन्दा त्यो खालको समीकरण बन्छ र विद्यादेवी भण्डारीको अध्यक्षतामा एकता हुन सक्छ। अब पार्टी
अन्तिममा भनिदिनुहोस् त, रासोपा लगायतका दलहरूको अवस्था चाहिँ के हुन्छ 84 पछि?
रासोपा लगायतको विचार दृष्टिकोण छैन, तर हाम्रो देशमा विचार दृष्टिकोणकै आधारमा विचार के अरे धारणा बनाउने जनता पनि हुनुहुन्न अहिले कन्डिसन। तर अहिले युरोप, अमेरिका र एजुकेसनको लेभल जुन स्थितिमा गएको छ युवा पुस्ताको, त्यसले चाहिँ विचार दृष्टिकोणकै आधारमा अब के खोज्छ त भन्दा लिडरसिप खोज्छ। एउटा चुनौती चाहिँ के थपियो रवि लामिछानेको कारणले भन्दा उम्रिन खोजिरहेका वास्तविक रूपमा विचार दृष्टिकोणसहित उम्रिन खोजिरहेका पात्रहरूमाथि चाहिँ ठुलो तुषारापात हुने काम चाहिँ रवि लामिछानेको उदयले भएको छ। यस अर्थबाट हेर्ने हो र पछिल्लो पटक मुद्दा जुन स्थितिमा लागिरहेको छ रवि लामिछानेलाई, यो स्थितिमा जाने हो रवि लामिछानेहरूले के पार्टी एकता गर्छन् कोही न कोहीसँग, त्योभन्दा विकल्प उहाँहरूसँग छैन। के भस्म हुने हो, भस्मासुर जस्तै आफै भस्म भए जस्तै गरी उहाँहरू भस्म हुनेको विकल्प छैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि आफ्नो विचार दृष्टिकोण राख्नको लागि मौका दिनुभएकोमा यो टेलिभिजनलाई, सगरमाथा टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक प्रकाश अधिकारी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।